यस भिडियोमा केही महत्त्वपूर्ण सामान्य ज्ञानको चर्चा गर्दैछौँ। यहाँ रहेको छ टिकर भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। टिकर भन्ज्याङ दार्चुला जिल्लामा पर्छ। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो भनेको छ। सन् 2004 फेब्रुअरी 8मा नेपालले बिमस्टेकको सदस्यता प्राप्त गर्यो। अर्को रहेको छ बेलक विमानस्थल कुन जिल्लामा पर्दछ? बेलक विमानस्थल कुन जिल्लामा पर्दछ? बागलुङमा पर्दछ बेलक विमानस्थल। नेपालको कुल प्रजनन दर कति रहेको छ भनेको छ। नेपालको कुल प्रजनन दर भनेको 2.3% रहेको छ। अर्को रहेको छ ऊर्जा दिवस कहिले मनाइन्छ भनेको छ। ल यो तपाईँहरूलाई यो के भयो, यो क्वेसनको एन्सर तपाईँले कमेन्टमा लेख्नुपर्ने हुन्छ। अर्को रहेको छ अर्जुनका छोराको नाम अभिमन्यु हो भने श्रीमतीको नाम के हो भनेको छ। अर्जुनको छोराको नाम अभिमन्यु हो भने श्रीमतीको नाम सुभद्रा हो। अर्को हेर्नुहोस्, नेपाल कहिले गणतन्त्र राष्ट्र घोषणा गरियो? नेपाललाई कहिले गणतन्त्र राष्ट्र घोषणा गरियो भनेको छ। विक्रमसम्म 2065 जेठ 15 गते नेपाललाई गणतन्त्र राष्ट्र घोषणा गरियो। अर्को हेरौँ, विश्वको सबभन्दा ठुलो सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ। विश्वको सबभन्दा ठुलो सङ्ग्रहालय फ्रान्समा रहेको छ। अर्को रहेको छ अमेरिकी राष्ट्रपति जो बाइडेन कहिले कार्यभार सम्हाल्ने? अमेरिकी राष्ट्रपति जो बाइडेनले कहिले कार्यभार सम्हाले भनेको छ। सन् 2021 जनवरी 20मा चाहिँ अमेरिकी राष्ट्रपति जो बाइडेनले चाहिँ कार्यभार सम्हालेका थिए। अब यो हामीलाई चाहिँदैन, अहिले डोनाल्ड ट्रम्पको बारेमा पढ्दा पनि हुन्छ, अहिले समसामयिकमा सोध्न सक्छ। अर्को रहेको छ सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। सबभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही हो। त्यसपछि 11 नम्बरमा जाउँ। नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशको सभा अधिकारबारे कति अनुसूचीमा व्यवस्था रहेको छ? है, नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशको साझा अधिकारको बारेमा कति सूचीमा व्यवस्था रहेको छ? यो पनि तपाईँले के गर्नु पर्यो, कमेन्ट गर्नु। तपाईँ कतिको पढ्नु हुँदो रहेछ भनेर मैले पछि पछि एन्सरै राखिदिएको छैन है। अर्को हेरौँ, अर्को 12 नम्बरमा रहेको छ कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन् भनेको छ। कान्तिपुरमा मानव बस्ती बसाउने राजा गुणकामदेव हुन्। अर्को रहेको छ 13 नम्बरमा अम्ल वर्षा हुँदा मिल्ने रासायनिक पदार्थ कुन कुन हुन्? अम्ल वर्षा हुँदा मिल्ने रासायनिक पदार्थ कुन कुन हुन् भनेको छ। सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड चाहिँ के हुन्? सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड मिलिसकेपछि के हुन्छ त्यहाँ? अम्ल वर्षा हुन्छ, त्यसको रासायनिक प्रतिक्रिया हुन्छ। अर्को छ ग्रीष्म ऋतु कुन कुन महिनामा पर्दछ भनेको छ। जेठ असारमा पर्ने भयो। अर्को छ गुरु पूर्णिमा कहिले पर्दछ भनेको छ। गुरु पूर्णिमा भनेको असार शुक्ल पूर्णिमामा पर्ने भयो हो। अर्को रहेको छ दरबार हाई स्कुलसँगै एसएलसी हुँदाको विद्यमान अर्को स्कुल कुन हो भनेको छ। पद्मकन्या सरी यसमा चाहिँ के छ भन्दाखेरि दरबार हाई स्कुल सँगसँगै एसएलसी हुँदाको विद्यमान अर्को स्कुल भनेको पाटन क्याम्पस भयो है। अर्को रहेको छ सबभन्दा पहिले प्रयोगमा ल्याइएको धातु कुन हो भनेको छ। सबभन्दा पहिले प्रयोगमा ल्याएको धातु तामा हो। अर्को छ नेपालमा न्युक्लियर मेडिसिनको सुरुवात कहिलेदेखि भयो भनेको छ। नेपालमा न्युक्लियर मेडिसिनको सुरुवात 2077बाट भएको छ। अर्को छ सबभन्दा बढी इन्टरनेट प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ चीन हो। दिगो विकासको लक्ष्य नम्बर 5 मा के छ भनेको छ। दिगो विकासको लक्ष्य नम्बर 5 मा लैङ्गिक समानताको बारेमा रहेको छ। नेपालको पहिलो कूटनीतिक सम्बन्ध कायम भएको मुलुक कुन हो? नेपालको पहिलो कूटनीतिक सम्बन्ध कायम भएको मुलुक भनेको बेलायत हो। विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनेको छ। विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 4 गते भएको थियो। अर्को हेरौँ, युनेपको स्थापना कहिले भएको हो? सन् 1972मा भएको हो। रत्नन्त कुन भिटामिनको कमीले लाग्छ? भिटामिन ए को कमीले लाग्छ। 27 नम्बरमा छ राणाकालमा मुख्यमन्त्री स्तरीय पद कुन हो भनेको छ। राणाकालमा मुख्यमन्त्री स्तरीय पद भनेको धर्माधिकार हो। अर्को रहेको छ वर्ल्ड कर्पोरेसन अलायन्सको प्रमुख कार्यालय कहाँ रहेको छ भनेको छ। ब्रसल्समा रहेको छ है त यसको। ल, बागमती प्रदेशको साक्षरता दर कति छ भनेको छ 82.1% भयो। बागमती प्रदेशको औसत आयु कति हो भन्दाखेरि 72.4 भन्नु पर्यो। हामीले यसरी पढ्न सकिन्छ। Thank you so much for watching this video.